र त्यसै कारणले महाराज परीक्षितलाई सुखदेव स्वामीले यस प्रकारबाट निर्णय गर्नुभयो र अनि संसार यस्तै हो सरकार, कसैका छोरा कसैको केही होइनन्, कसैले साथमा केही लगेनन्। यो अघिल्लो जन्मको छोरासँग भेटघाट भए पनि अहिले बोलचाल हुँदैन, अघिल्लो जन्मको बाबुआमासँग भेटघाट भए नि बोलचाल हुँदैन, अघिल्लो जन्मको पत्नीसँग भेटघाट भए नि बोलचाल हुँदैन, अघिल्लो जन्मको श्रीमानसँग भेटौँ भेटौँ लागेको छ त कसैलाई कतै? अघिल्लो जन्मको हाम्रो बुढो कहाँ होला नि, बाहिरले एक फेर देख्न पाएन हुन्थ्यो जस्तो लागेको छ कि कहाँ पाएर हुने, अहिले हालको लागि त चटक्कै छैन त नि। यो पनि प्राणवायु गइसकेपछि त्यो त्यस्तै हुन्छ, बिर्सन्छ यहाँका छोरा नाति पलाती बन्धु बान्धव परिवार जीवन छोरा बुहारी सारा सम्पूर्ण बिर्सन्छ, अन्तै लाग्छ महाराज, अन्तै जान्छ, अन्तै विचार हुन्छ, अन्तै ध्यान हुन्छ, अन्तै प्रोग्राम हुन्छ। र यसै कारणबाट यो हाम्रो शरीर वैष्णवी मायाको जालमा।